This podcast is presented by Summit Education and Visa Services Canberra. Supported by Property Plus 977 Sydney.
Supported by Mountain 80 Beer. Supported by 909 IT Academy. Knowledge Partner ANE College, Australian National Education. The perfect Nepalese and Indian cuisine in Canberra, the Hungry Buddha Restaurant. Welcome to my podcast Rajdhani Diary. आज हामीसँग विशाल कँडेल हुनुहुन्छ, who is admin of Nepalese in Canberra as well. Welcome Vishal.
Thank you so much, Sagar. Thank you so much. Thank you for inviting me.
Vishal, अनि अब तिम्रो बाल्यकालबाटै सुरु गरौँ होइन। तिम्रो जन्म, तिम्रो स्कुलिङहरू चाहिँ कता भयो?
मेरो जन्म, म जन्मेको चितवनमा, मेरो स्कुलिङ पनि चितवनमा भयो, सबै चितवन भयो। चितवनबाट सिधै अस्ट्रेलियाको मेलबर्नमा ल्यान्ड गरेँ म।
Okay, we'll come to that.
अच्छा,
तिम्रो स्कुलिङ, तिम्रो स्कुल कुन स्कुलमा पढ्यौ तिमी चितवनमा चाहिँ?
म चितवन, म ग्रेड 6सम्म सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल थियो, त्यहाँ पढेँ। र ग्रेड 7 पछि, 6 पछि चाहिँ 7मा चाहिँ म वाल्मीकि शिक्षा सदन चितवन को एयरपोर्ट पछाडि छ, त्यहाँ चाहिँ मेरो एसएलसीसम्म त्यहीँ पढाइ भयो।
अनि तिम्रो बाल्यकाल चाहिँ how was your हुन्छ नि childhood? Were you from like well of family or कस्तो फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो? अनि लाइक तिमी कस्तो टाइपको बच्चा थियो हुन्छ नि, चकचके कस्तो टाइपको थियो?
अब म चाहिँ अब फ्यामिली ब्याकग्राउन्डबाट जाऊँ फर्स्टमा होइन, राम्रै फ्यामिली ब्याकग्राउन्डबाट बिलोङ गर्छु। राम्रो भन्नाले अब एनिवेज बाबा मम्मीले चाहिँ वेल एजुकेसन होइन, सबै कुराहरू राम्रोसँग पुऱ्याएर राम्रै गर्सियो। अनि अलिकति बिहेभियरको हिसाबमा चाहिँ म सानैबाट चाहिँ अलि एक्स्ट्रा कुरामा चाहिँ हुन्छ नि, अलि एक्टिभ हुने, घरको काम चाहिँ नगर्ने होइन, बाहिरको काम चाहिँ अलिक बेसी गर्ने, अलिकति बोल्न मन पराउने, साथीहरू भाइ बनाउनु मन पराउने, खेल्ने डुल्ने होइन। त्यसपछि घरबाट चाहिँ फोन गर्नै पर्ने घरमा बोलाउनलाई, ल खाना खान आउनु पऱ्यो भनेर, अलिक त्यस्तो खालको बिहेभियर। त्यही भएर चाहिँ काइन्ड अफ म अलिकति फ्रेन्डली नेचरको भनौँ न, त्यस्तो बिहेभियर सानैबाट अहिलेसम्म त्यही छ जस्तो लाग्छ।
अनि हाम्रो तिमीलाई याद छ होला, हाम्रो पालोमा चाहिँ हामी चितवन, पोखरा, धरानतिर बस्ने मान्छेहरू चाहिँ प्रायः जस्तो हामी हायर स्टडीको लागि चाहिँ काठमाडौँ गइन्थ्यो कि। तिमीले चाहिँ आफ्नो हायर स्टडी चाहिँ चितवनमै गर्यौ कि काठमाडौँतिर?
मलाई काठमाडौँ जानै मन लागेन। किन लागेन भने मलाई क्राउड मनपर्ने मान्छे नै होइन म। मलाई चाहिँ पिस मनपर्छ कम्पेरिटिभ होइन भन्नाले म क्यानबेरामा छु अहिले, त्यो पनि एउटा रिजन हो होइन, त्यो सल्लाह गरौँला पछि कुरा गर्दै जाँदाखेरि, किन म मेलबर्न बसेको मान्छे अहिले क्यानबेरामा छु। मलाई काठमाडौँ मान्छे साथीभाइहरू जाने पढ्ने मेरो साथीहरू पनि थिए र काठमाडौँ गएर बसेर पढौँ भन्ने ड्रिम मलाई कहिले पनि भएन। भएको भए म जान्थेँ पनि होला, बाबाआमाले पठाइदिन्थ्यो होला, बट मलाई मन भएन र मेरो सबै पढाइ चाहिँ चितवनमै भयो।
अनि तिमी भनेपछि +2 दिएपछि अस्ट्रेलियाको
हजुर, +2 दिएर म ब्याचलर्स गर्दै थिएँ, तर चाहिँ ब्याचलर्स गर्दा गर्दै मेरो अस्ट्रेलियाको भिजा लाग्यो।
कसरी यो अस्ट्रेलिया आउने? अब हुन त त्यति बेला ट्रेन्डिङै थियो होइन, अस्ट्रेलिया ट्रेन्डै थियो, एउटा ट्रेन्डिङ ट्रेन्ड भनौँ न होइन। कसरी हुन्छ नि, मैले देखेको चाहिँ तिम्रो त्यति बेला हामी आएको सँगसँगै हो, त्यो बेलामा चाहिँ तिम्रो युएस पनि एकदम फेमस थियो नि त, युएस जाने अस्ट्रेलिया, कसरी अस्ट्रेलिया चाहिँ कसरी क्लिक भयो?
अस्ट्रेलिया क्लिक एक्चुली कस्तो थियो भने मैले अस्ट्रेलिया आउने भन्ने सोचेको थिएन है। मैले आइएलटिएस दिएको थिएँ त्यो बेलामा, मेरो युएसको कुरा भयो, मेरो पनि युएसको अवस्था प्लानिङ, युएस जाने प्लान मेरो प्लानमा थियो, तर चाहिँ स्टुडेन्ट भएर होइन कि सिधै पिआरको हिसाबले जाने, ग्रिन कार्डको हिसाबले जाने प्लानिङ थियो, मेन्टली जाने भन्ने सोच थियो मेरो। मैले आइएलटिएस दिएको थिएँ randomly without any intention, overseas जाने प्लानिङमा आइएलटिएस दिएको पनि होइन, त्यो साथीहरूको भिडमा चाहिँ आइएलटिएस दिएको थिएँ। अनि युएस गइन्छ भन्ने भएर चाहिँ मेन्टल्ली जाने भन्ने प्लानिङ थियो। अनि त्यसपछि +2 सक्यो, अनि ब्याचलर्स पढ्दै थिएँ। अनि युएसतिर अलिकति लास्टमा चाहिँ खासै रेस्पोन्स नेगेटिभ जस्तो अनि छाटकाट देखेको भएर चाहिँ अनि त्यो बेलामा सबैको दौडधुप अस्ट्रेलिया होइन, अब साथीभाइहरू दाइहरू पनि पहिला आउनुभएको दाइहरू यहीँ हुनुभएको, अनि ट्राई गर्नुपर्छ कि अस्ट्रेलिया भन्ने भयो। भिजा चाहिँ त्यो बेलामा राम्रै भिजा दिने टाइम थियो, बट त्यो बेलामा आइएलटिएस सरी पिटी आइएलटिएस थिएन, पिटीको चाहिँ डेट बुक गर्न पाउनै गाह्रो,
आइएल्सको होला।
सरी आइएल्सको पिटी थिएन, आइएल्सको है। अनि अस्ट्रेलिया जाने कि भनेर ट्राई गर्ने कि सोचेको, आइएलटिएस बुक गर्न खोजेको 4-5 महिना 5-6 महिनासम्म प्याक थियो त्यो बेलामा डेट। अनि मैले जुन ऱ्यान्डमली दिएको पिटी सरी आइएलटिएस थियो, त्यो स्कोर पेपर खोज्नलाई मलाई 3-4 दिन लाग्यो, कहाँ फालेछु थाहा नै छैन है। अनि खोजेको त्यो समयमा 3 महिना भ्यालिड रहेछ अझै पनि त्यो एक्सपायर हुनको लागि।
होइन, ट्राई गरिदिनुपर्छ क्या भन्ने सोचेर चाहिँ घरमा सल्लाह गरेँ। अनि ल, यही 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 मार्क्सले यही टाइम छ, 3 महिनामा केही भयो भने हुन्छ भन्ने हिसाबले चाहिँ एप्लाई गरेको। लकिली अब त्यही दौडधुपमा एप्लाई गऱ्यो, त्यही सबैको भिडभाडमा अस्ट्रेलिया भनेर एप्लाई गऱ्यो। लकिली 3 दिनमै भिजा लाग्यो, होइन। अब त्यो बेलामा त्यो 3 महिनाको त्यो आइएलटिएसको भ्यालिडिटीले पनि काम गऱ्यो। नभए त्यो अलिकति लेन्दी भएको भए, प्रोसेसिङ टाइम लेन्दी भएको भए भिजा रिजेक्ट पनि हुनसक्थ्यो होला त्यो कारणले गर्दाखेरि। तर चाहिँ 3 दिनमा भिजा लाग्यो, लकिली अस्ट्रेलिया आइयो।
अनि अस्ट्रेलिया आउनेको हामीलाई पहिलो दिन सबैलाई याद हुन्छ नि। तिमी चाहिँ how fortune, कतिको लकी थियो, अस्ट्रेलियामा कोही हुनुहुन्थ्यो एयरपोर्टमा पिक गर्ने या you have to manage everything by yourself?
होइन, लकी, त्यो कुरामा त म एकदम लकी छु भन्छु। म खास मेरो दाई नै भन्छु, हामी काइन्ड अफ फ्रेन्ड पनि। अब स्पेसली उहाँ चाहिँ मेरो दाईको एकदम बेस्ट फ्रेन्ड। अनि हामी वेयर लाइक नेबर्स, अब kind of friend, family friend हुन्थ्यो। दाई नै भन्छु मैले। र दाई लकिली दाई मेलबोर्नमै हुनुभएको कारणले नै म मेलबोर्न अप्लाई गरेको खास चाहिँ। काइन्ड अफ दाई पनि फ्रेन्डली दाई क्या एकदम, त्यो we share everything kind of हुन्छ नि, साथी जस्तो, साथीभाइ जस्तो। अनि दाई नै भएको भएर मेलबोर्न अप्लाई गरेँ। दाईको नाम चाहिँ आविष्कार। आविष्कार तिमीले पनि चिन्छौ, होइन, हामी गएको पनि छौँ दाईको घर मेलबोर्न। अनि अप्लाई गऱ्यो, दाई रिसिभ गर्न आउनुभयो, भयो सबै कुरा काइन्ड अफ ब्याक होम जस्तै भइरहेको थियो, होइन। अब काम गर्न थालेपछि अलिकति स्टोरी फरक भयो, होइन। तर प्रिटी मच लिन आउने, काममा जाने बेला पनि दाइले चाहिँ काम ल देखाइदिने, पुऱ्याइदिने, होइन, त्यो भएको थियो। र काइन्ड अफ लकी भन्छु म त्यो कुरामा चाहिँ, मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
अनि तिम्रो हाम्रो अस्ट्रेलिया आइसिँदैसी त्यो सबैलाई धेरै याद हुन्छ नि फर्स्ट जब के, तिम्रो फर्स्ट जब के थियो र अनि भन्न मिल्छ भने पे कति थियो तिम्रो?
अफकोर्स, त्यो त म कहिले पनि बिर्सिँदैन होला। फर्स्ट जब सबैको हुन्छ, होइन, सबैको चाहिँ अलिक फर्स्ट जब चाहिँ मेमोरेबलै हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। म चाहिँ 2013मा अस्ट्रेलिया आएको, 13को इन्डमा। मैले फर्स्टमा 3 मन्थ चाहिँ खासै काम गरिनँ। अब त्यो साथीभाइहरू टन्ने यताउति गर्दै गरौँला गरौँला भन्दा भन्दै त्यो आफूले खोजे जस्तो, आफूले चाहे जस्तो काम भेटिएन। अनि त्यसपछि दाइले नै काम गर्ने रेस्टुरेन्टमा, होइन, अब धेरै भयो, घर बस्नुहुन्न भन्ने हिसाब भएको भएर चाहिँ काम सुरु गरियो। काम चाहिँ as a kitchen hand, $13 an hour क्यासमा दिन्थ्यो। त्यो बेलामा त झन् अझ त्यो चाहिँ च्यापल स्ट्रिट, मेलबर्नको च्यापल स्ट्रिट भन्ने ठाउँमा थियो। It's kind of late night open हुने खालको थियो कि बिहान 3 बजीसम्म नै खुल्थ्यो त्यो रेस्टुरेन्ट पछि। त्यसपछि किचन खोल्ने 11 बजीसम्म, त्यसपछि पिज्जाहरू यता लेट नाइटसम्म खुल्थ्यो। किचन क्लोज गर्ने बेला 3 बज्थ्यो हामी। अनि त्यसपछि त्यो बेलामा के हुन्थ्यो भने $13 घन्टाकोमा काम गऱ्यो, घर आउने बेला ट्याक्सी समात्नु पर्थ्यो। ट्याक्सी बेलुका चाहिँ त्यो बेलामा उबर थिएन, ट्याक्सीको बेलुका सरचार्जबाट 7-8 डलरबाटै सुरु हुँदो रहेछ त्यो बेलामा, होइन। अनि त्यसपछि घर फर्किने बेलासम्म चाहिँ मिटरमा कति पैसा उठ्यो हेर्नु पर्थ्यो क्या, त्यो अवस्था थियो। किनभने $13 घन्टामा काम गर्दाखेरि त 2-3 घन्टाको त पैसा त ट्याक्सीमा गयो, 7 घन्टाको सिफ्ट, 8 घन्टाको सिफ्टमा। फर्स्ट जब चाहिँ अलिकति त्यो चाहिँ मेमोरेबल थियो, अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ।
अनि मेलबर्न कति कति बस्यो तिमी, के गर्यो मेलबर्नमा, स्टडीहरू के थियो तिम्रो?
मेलबर्न म 13को इन्डमा आएँ। 13 इन्डमा आएपछि मेलबर्नमा मेरो पढाइ, म अकाउन्टिङ स्टुडेन्ट, म अकाउन्टिङ मेरो पढाइ मेलबर्नमा सकेर म 17मा सबै जस्तै पिआरको लागि क्यानबेरा मुभ भएँ। 17मा क्यानबेरा मुभ भएर अहिले 17बाट क्यानबेरासम्मै छु अहिलेसम्म।
And how was the experience हुन्छ नि तिमी एउटा मेलबर्न त तिम्रो कतिचोटि तिम्रो मोस्ट लिभेबल सिटीमा, अब तिम्रो फुडको कुरा, नेपाली कम्युनिटीको कुरामा धेरै धेरै बिग सिटी हो नि त। त्योबाट तिम्रो यो रिजनल जस्तो ठाउँ जहाँ 300-400 मान्छे भएको, नेपाली भएको कम्युनिटी भएको ठाउँमा आउँदा चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो?
होइन, सुरुमा चाहिँ बाध्यता नभएको भए मुभ हुन गाह्रो हुन्थ्यो होला, होइन। बाध्यता थियो, पिआर बनाउनु पर्छ भन्ने, पढाइ सकियो, टिआर पनि त त्यो बेलामा त 2 वर्षको टिआर थियो, होइन, 5-6 महिना टिआरको पनि सकिसकेको थियो। अनि बाध्यताले चाहिँ म चाहिँ तस्मेनिया जाने कि भन्ने चाहिँ प्लान गरेको थिएँ पिआर बनाउनुको लागि, पिआरको प्रोसेसको लागि। त्यो बेलामा चाहिँ त्यही दुइटा तिनवटा स्टेटमा चाहिँ अलिकति मान्छेको फ्लो राम्रो थियो, होइन, अब पिआर दिन्छ भनेर चाहिँ मान्छेहरू जाने फ्लो थियो। अनि क्यानबेरा चाहिँ साथीभाइको सल्लाह, यता दाईहरूसँग सल्लाह गर्दाखेरि होइन, क्यानबेरा बेटर हुन्छ भन्ने हिसाबले चाहिँ क्यानबेरा मुभ भयो। आउने बेलामा गाह्रो भयो, ड्राइभिङ थिएन त्यो बेलामा, होइन, ड्राइभिङ थिएन। त्यसपछि बस पनि युज गरियो 4-5 महिना है, बस युज गरियो। मेलबर्नमा त ट्रान्सपोर्टेसन अलिकति ट्राम, ट्रेन, बस अलिकति फ्लेक्सिबलै थियो त्यहाँनिर।
अनि त्यो गाह्रो भयो र कम्प्लिटली डिफ्रेन्ट, त्यहाँभन्दा यहाँ कम्प्लिटली डिफ्रेन्ट। अब त्यो बेलामा नेपाली ग्रोसरी थिएन, धेरै थिएन पनि होला, एउटा पनि थिएन, ग्रोसरी पनि थिएन, केही पनि थिएन।
ग्रोसरी नै थिएन त्यति बेला।
र अफकोर्स नेपाली कम्युनिटीको पपुलेसन त एकदमै लो थियो। अनि सबैलाई भनिदिउँ यही बेलामा, क्यानबेराको मेरो फर्स्ट भेटेको साथी नै सागर हो। मैले क्यानबेरामा काममा भेटेको साथी र हामी अहिलेसम्म साथी नै छौँ, बिजनेस पार्टनर छौँ, we are like friend for forever होइन। सागरले गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै कुरामा हेल्प पनि भएको छ तिमीले गर्दाखेरि, त्योको लागि thank you, सबैको अगाडि thank you पनि भन्न चाहन्छु होइन। लकी पनि भयो, म लकी भन्छु आफूले आफूलाई चाहिँ तिमीलाई त्यो टाइममा भेट्नु होइन। So yeah, it's quite easy now. पहिला चाहिँ स्टार्टिङमा चाहिँ होइन सकिँदैन कि जस्तो लाग्थ्यो, अहिले चाहिँ अब खास जुन पर्पोजले आएको त्यो पर्पोज पुरा पनि भइसक्यो। र पनि अब चाहिँ होइन क्यानबेरै रमाइलो छ। मलाई फेरि मैले भनेको छु सुरुमा अलिकति पिस, अलिक क्राउडभन्दा पनि पिस, अलिकति चाहिँ फ्यामिली इन्भाइरोमेन्ट टाइपको ठाउँ मनपर्छ मलाई। त्यो हिसाबले चाहिँ अब क्यानबेरै बसिन्छ जस्तो लाग्छ।
त्यस तिमीले भने जस्तो, तिम्रो पहिलो साथी भने जस्तो म पनि 2014मा क्यानबेरा आए पनि मेरो पहिलो नेपाली साथी तिमी नै थियौ, किन त्यति बेला नेपाली खासै धेरै थिएन।
थिएन, त्यो त
हाम्रो नर्सिङ होममा भेट भयो होइन, एन्ड we been friends. अब हुन्छ नि, त्यति बेलाको साथी अहिले सँगै बिजनेस गर्छौँ, मोर देन फ्रेन्ड्स भन्दा नि more than family, we are like a family होइन।
more of course, किन एकदम
अब सँगै बिजनेसहरू गरियो, जस अब एकदम खुसी खुसी लाग्छ।
सँगै सँगै घुमियो डुलियो, हामी कहाँ गयो होइन, सिडनी पुग्यो राति राति, कता जाने होइन, went to Melbourne drive, Melbourne गऱ्यो, कता कता गयो।
धेरै we have share lots of good memories होइन।
More than a friend of course होइन, अब सँगै बिजनेस पार्टनर, अब फ्रेन्ड फर लाइफ होइन। त्यो चाहिँ
अनि तिमीले के अब क्यानबेरा आएर तिमीले एउटा त्यो हुन्छ नि, म 2014मा आउने मान्छेले नसोचेको कुरा सोचेर तिमीले एउटा पेज पनि स्टार्ट गर्यौ नि, जुन पेज चाहिँ मलाई याद छ कि तिमीले इभन तिमी र म भेट्नभन्दा अगाडि तिमीले पेज स्टार्ट गरेको थियौ कि त्यो पेज। त्यो पेजको कन्सेप्ट चाहिँ तिमीलाई कसरी आयो क्यानबेरामा? मैले कहिले नै फिगर आउट गर्न सकेन कि यो पेज चाहिन्छ भनेर होइन।
त्यही त,
त्यो पेज चाहिँ कसरी, के के सोचले तिमीले, के दिमागमा के थियो त्यति बेला तिमीले पेज सुरुवात गर्ने बेलामा चाहिँ?
तिमी क्यानबेरै थियौ होइन, म क्यानबेरा मुभ भएको, मेरो यहाँ कोही पनि थिएन है। तिमी त्यहाँ अलरेडी बसेको दाईहरू हुनुहुन्छ तिम्रो होइन, तिमीलाई गाह्रो भएन। मलाई आउने बेलामा चाहिँ मलाई के भयो भने क्यानबेरामा कोही पनि चिनेको मान्छे, क्यानबेरामा कहाँ जाने कहाँ बस्ने केही पनि थाहा नभएको है। क्यानबेराको बारेमा कम्प्लिटली अब क्यापिटल सिटी भन्ने थाहा थियो, अपार्ट फ्रम that केही पनि थाहा थिएन र चिनेको मान्छे कोही पनि हुनुहुन्थेन। अनि जब म क्यानबेरा नै जाने भनेर डिसाइड गरेर चाहिँ मेरो खास त्यो बेलामा पढ्नु पनि पर्ने भएको कारणले म चाहिँ कलेजको अफर लेटर सिओई सबै निकालेर चाहिँ अब क्यानबेरा जाने फाइनलाइज गरिसकेपछि पनि मलाई कहाँ बस्ने के गर्ने भन्ने नै थाहा थिएन। अनि त्यो पेजहरू के छ कसरी फाइन्ड आउट गर्ने भनेर चाहिँ त्यो एक्सप्लोर गर्दाखेरि मैले कहीँ पनि भेटिनँ। र यहाँ आइसकेपछि चाहिँ त्यो बेलामा चाहिँ अलिकति स्टुडेन्टहरू फ्लो त्यो टाइमदेखि नै अलिकति चाहिँ नयाँ नयाँ स्टेट अरू स्टेटबाट चाहिँ क्यानबेरा फ्लो हुने स्टार्ट भएको थियो। अनि मान्छेहरू मुभ हुँदै हुनुहुन्थ्यो बिस्तारै। होइन, यो चाहिँ अलिकति चाहिँ चाहिने कुरा हो जस्तो मलाई फिल भयो, मलाई आफूले भोगेको कारणले गर्दाखेरि चाहिँ। र चाहिँ मैले त्यो पेज स्टार्ट गरेँ। र सुरुमा चाहिँ त्यही हो, अब सुरुमा चाहिँ बिस्तारै बिस्तारै खासै कोही हुनुहुन्थेन, अब सर्टेन नम्बरबाट चाहिँ पेज बिस्तारै बिस्तारै साथीभाइलाई लाइक गर्न लगाएर सुरु भयो र अहिले चाहिँ ग्रो भएको छ। र त्यो पेजले गर्दा धेरैलाई चाहिँ मलाई जुन प्रब्लम परेको थियो कहाँ बस्ने के गर्ने जब एन्ड एभ्रिथिङ, त्यसको लागि चाहिँ धेरै हेल्प भएको छ जस्तो लाग्छ पेजबाट चाहिँ।
अनि हुन्छ नि, अब तिमीले पेज चलाउँछौ, आफ्नो फ्यामिली छ, तिम्रो दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ होइन। अनि त्यसपछि तिमी समिट एजुकेसन पनि चलाउँछौ, हामी समिट एजुकेसन पनि चलाउँछौ, तिमी एनआरएनएमा पनि छौ, तिमी इभेन्ट पनि हामीले सँगै सुरु गऱ्यो दियात्रीको, हामी दुईजना फाउन्डिङ मेम्बरहरू हो होइन।
हामी चलाउँछौँ समिट एजुकेसन चाहिँ, सँगै गरे अफकोर्स। हजुर हजुर,
सोसल लाइफ पनि हामी सबै इभेन्ट पनि भएकै छौँ। How you are managing?
Pretty much अब प्रिटी मच सबै कुरामा हामी सँगैसँगै छौँ होइन। अब पहिला अघिल्लो साल त हामी एनआरएनमा सँगै पनि थियौँ होइन। तिमी एज अ टिममै, हामी एज अ तिमी चाहिँ के अरे युथ कोअर्डिनेटर भएर भएको थियो भने म त्यो बेलामा चाहिँ ट्रेजरर थिएँ र अहिले म चाहिँ सेक्रेटरी छु।
Youth coordinator.
र मेरो आफ्नो काम अलिकति बाहिर काम पनि म थाहा छैन होला मान्छेलाई, म अर्को छुट्टै काम पनि मेरो पर्सनल अर्को काम पनि गर्छु म। र सँगसँगै यहाँ भयो अब पेजमा पनि almost around 50 to 100 messages every single day आउँछ, त्यसलाई पनि डिल गर्नु पऱ्यो टाइम निकालेको बेलामा यताउति। अनि अब इभेन्ट चाहिँ पहिलासँगै हामी गऱ्यो इभेन्ट, त्यो बेलामा क्यानबेरामा चाहिँ हामी म मुभ भइसकेपछि तिमीलाई भेटेँ, अब साथीहरू भयो होइन। त्यो बेलामा चाहिँ अलिकति इभेन्ट अलिकति चहल पहल क्यानबेरामा अलिकति क्वाइट भनेर चाहिँ सबैले भन्ने ठाउँलाई अलिकति चाहिँ तताम भन्ने हिसाबले चाहिँ इभेन्ट पनि इस्टाब्लिस गऱ्यौँ, इभेन्ट पनि गऱ्यौँ टन्नै। र अहिले अलिकति बिजी भएर चाहिँ इभेन्ट गरिरहेको छैन हामीले होइन। अब तर चाहिँ अपार्ट फ्रम that अब एनआरएनमा हल्का टाइम, आफ्नो टाइम, आफ्नो म फ्यामिलीलाई टाइम होइन, अब साथीभाइलाई टाइम मिलिरहेछ, मिलेसम्म चाहिँ दौडिनु त हो नि होइन, मिलिरहेछ, मिलेसम्म गर्ने।
अनि तिमीले यो पेज ह्यान्डल गर्छौ नि होइन, मैले पेजमा कति पोस्टहरू हेर्छु कि, म त अब तिम्रो फ्यान उसै हो पेजको होइन, फ्यान ब्याचै हो मेरो त होइन।
फ्यान ब्याच आउँछ क्या त्यहाँनिर।
अनि लाइक मैले नि तिम्रो स्टार्ट नगरे होइन, मैले नि एक दुईवटा ग्रुपहरू स्टार्ट गरेँ, तर I couldn't give continuity के, मैले कन्टिन्युटी दिनै सकेन के। भने नि तिमी जतिको बिजी, हामी सँगसँगै एउटै लेभलको सबै छ नि त, तर I get frustrated के। तिमीलाई चाहिँ अब तिमीले दिनमा पहिला चाहिँ अब स्टार्टिङको कुरा गरौँ, दुई तिनवटा पोस्ट हुन्थ्यो भने अहिले you post more than 100,
Every single day
हरेक दिन 100वटा पोस्ट पढेर हेरेर
हेरेर त्यसमा पनि स्क्यान गरेर फाल्दाखेरि 100वटा पर्ने हो, सबै पोस्ट गर्नु मिल्दैन।
मिल्दैन होइन। लाइक कहिले कहिले डिमोटिभेट बनाउनु यार हो, लाइक टाइम यो पेजको टाइम चाहिँ मैले सर्टेन कुरामा दिन पाएँ भन्ने, फ्यामिलीलाई दिन पाएँ। अब तिम्रो भर्खरै दाईको छोरी पनि जन्म भएछ नि त होइन, छोरीसँग टाइम स्पेन्ड गर्न पाएँ।
सरी,
लाइक तिमीलाई चाहिँ यो what keeps you motivating on this page?
Okay, first thing first होइन, अब यो मलाई खुसी लाग्छ पहिलो कुरा त है। मलाई जे कुरा खुसी हुन्छ आफूले इन्जोय गर्छ त्यही नै गर्ने हो है। हामी समिट चलाउँदै गर्दा हामी खुसी हुन्छ, मलाई अफिस आउनु मन लाग्छ होइन, सोसल वर्क गर्दाखेरि मलाई इन्जोय हुन्छ, मलाई खुसी लाग्छ, कसैलाई केही गरौँ केही दिउँ भन्ने हुन्छ होइन। जस्तै काइन्ड अफ सोसल वर्क नै हो पेजमा पनि होइन। अब मेरो स्क्रिनिङ our अब फिगर नभनौँ तर स्क्रिनिङ our average मान्छेको भन्दा डबल चौरलै हुन्छ मेरो स्क्रिनिङ our per day है। यो चस्मा पनि मैले खासै प्रायः जसो कम्प्युटर ल्याप यो फोनमा धेरै भएको भएर चस्मा पनि बेला बेलामा चाहिँ लगाउँछु, खास नर्मली युज नगरे पनि यो ल्यापटप स्यापटप चलाउने बेलामा चाहिँ हामी अफिसमै छौँ अनि त्यो हिसाबले चाहिँ चस्मा पनि यसकै गिफ्ट भनौँ म, टु बी अनेस्ट है, किनभने धेरै धेरै फोन युज भएर डेफिनेटली। अनि फ्रस्ट्रेट बेला बेलामा डिमोटिभेट भइन्छ, भएको पनि छु म, तर चाहिँ गरिसकेपछि त्यसले गर्दाखेरि कतिजनालाई हेल्प भएको छ, मेरो आधी घन्टा एक घन्टा टाइमले होइन, मेरो सानो इफोर्टले कतिजनालाई हेल्प भएको छ भन्ने कुराले चाहिँ मलाई बेसी मोटिभेट गर्छ क्या होइन। त्यही भएर चाहिँ कन्टिन्यू भइरहेछ। बेला बेलामा अब त्यस्तै पेजमा हुन्छ नि कोही कोही अब त्यस्तै मान्छे नै आउँछन्, मलाई त्यहाँ पेजबाट फोन पनि गर्नु मिल्छ कसैले अब केही कुराले होइन, अब कसैलाई सर्टेन पोस्टले डिरेक्टली इन्डाइरेक्टली हेल्प हार्म गरे हुँदो रहेछ, के हुँदो रहेछ, अनि मान्छेहरूको चाहिँ अलिकति चित्त नबुझाइ फोन गरेर चाहिँ अलिकति चाहिँ काइन्ड अफ रुड बिहेभियर पनि एक्सपिरियन्स गरेको छु मैले होइन। तर चाहिँ ओभरअल त्यसको बेस्ट पार्ट चाहिँ मैले इन्जोय गरेको छु कि I'm doing something for community होइन, people are getting something from there, मेरो इफोर्टले। त्यो हिसाबले चाहिँ कन्टिन्यू भइरहेछ, कन्टिन्यू गर्नुपर्छ यसलाई।
तिमीले अहिलेसम्म त मोर देन 50-60 थाउजन्ड पोस्टहरू गरिसिद्यौ नि त होइन। त्यस्तो एउटा कुनै पोस्ट छ जसले तिमीलाई त्यो पोस्ट मैले किन हालेछु भनेर तिम्रो मनमा डर लागेको, या I think that त्यो पोस्ट चाहिँ मैले नगरिदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही तितो एक्सपिरियन्सहरू छ?
ट्याक्कै एउटा भन्दाखेरि चाहिँ ट्याक्कै मेरो दिमागमा आइहाल्यो होइन। यो बारेमा मैले कुरा गरेको छु कि गरेको छैन, गरेको छु कि एक्चुअली चाहिँ तिमीलाई चाहिँ थाहा हुनुपर्छ, तिमी निर्माण गर्छौ कि खास म्यासेज एभ्री सिङ्गल म्यासेज मैले प्रायः जसो पढेर हेरेर स्क्यान गरेर पोस्ट गर्छु क्या, किनभने त्यहाँ त्यो त टोटल्ली सोसल वर्क हो होइन, कसैलाई हार्म गर्ने हिसाबले डिरेक्टली कसैलाई इन्डिकेट गरेर कुनै बिजनेसलाई कुनै इन्डिभिजुअललाई इन्डिकेट गरेर पोस्ट चाहिँ म गर्दिनँ, गरेको पनि छैन। एकचोटि चाहिँ यो कोभिड टाइमको कुरा हो, त्यो बेलामा चाहिँ अब नामसाम सबै नभनौँ, पुरै अलिकति पार्ट मात्रै भन्छु यसको स्टोरी है। ऱ्यान्डमली एकजनाले चाहिँ फोन गर्नुभयो, म चाहिँ सर म चाहिँ सिटिजन हो यहाँको, म आएको यति वर्ष भयो, म चाहिँ अलिकति पैसा नेपाल पठाउनु पर्ने है, नेपाल पठाउनु पर्ने पैसा, नेपाल पठाउनु पर्ने, नेपालबाट पैसा ल्याउन गाह्रो थियो त्यो बेलामा, कोभिडको बेलामा नेपालको ब्याङ्कहरूले बाहिर पैसा पठाउँदै थिएन। अनि विद्यार्थीहरूलाई चाहिँ पैसा अब त्यो बेलामा यहाँ कमाइ पनि नै, नेपालबाट ल्याउनु भन्दा अप्सन्स खासै थिएन, टाइटै थियो सबैजनालाई होइन, मेक सेन्स। अब अलिकति दुई चारजनालाई हेल्प हुन्छ भने उहाँले चाहिँ मलाई 15-20 हजार जति पठाउनु छ, चार पाँचजनालाई त हेल्प हुन्छ, दुई चार हजार दुई चार हजार गरे पनि भनेर चाहिँ मैले चाहिँ त्यो पोस्ट गरेँ।
उहाँले चाहिँ ल मलाई नेपाल पैसा पठाउनु छ, कोहीलाई यहाँ पैसा चाहिएको छ भने म यहाँ दिन्छु र नेपालमा कारोबार गरौँ भन्ने हिसाबले चाहिँ एउटा पोस्ट थियो। त्यो पोस्ट गरेँ। त्यो पोस्टबाट चाहिँ त्यो मान्छे चाहिँ हामी नेपाली कम्युनिटीको मान्छे हुनुहुन्छ है, तिनजनालाई स्क्याम भएछ, अलमोस्ट $30,000 है। के भएछ भने पेजमा पोस्ट मैले गरेँ होइन, अनि त्यसपछि उहाँहरूको कन्ट्याक्ट भयो, को कोलाई पैसा पठाउनु छ, उहाँले चाहिँ कमेन्ट गर्नुभयो, रिच भयो होइन, फोन नम्बर पनि थियो कि त्यहाँसम्म जहाँसम्म लाग्छ। अनि उहाँहरू डिल गर्नुभयो। के गर्नुभएछ भने उहाँले त्यो जुन मान्छेले चाहिँ यहाँ पैसा लिने उहाँलाई जसले कुरा गर्नु उहाँलाई चाहिँ यहाँ पैसा ट्रान्सफर गरिदिनु भयो, ट्रान्सफर रिसिट फोनमा हालिदिनु भयो, डेफिनेटली अब पैसा आयो भन्ने भयो होइन। तर first transaction of course 24 hours जति लाग्छ। त्यो भइसकेपछि नेपालमा कारोबार भयो, नेपालमा पैसा दिने, ब्याङ्कमा हाल्ने, के हो कता के गर्नुभयो, उहाँहरूको कारोबार नेपालमा भयो। र नेपालको पैसा कारोबार भइसकेपछि यहाँ के गरिदिनु भएछ भने त्यो चाहिँ विथड्र गरिदिनु भएछ, त्यो ट्रान्जेक्सन त्यो क्यान्सल गरिदिनु भएछ क्या होइन। भनेपछि त अब हामीले चाहिँ पैसा रिसिट आइसकेको छ, 24-25 घन्टा अब फर्स्ट ट्रान्जेक्सन लेट नै हुन्छ होला भनेर चाहिँ एक दुई दिन त कुरिन्छ होइन। अनि एक दुई दिन कुर्दाखेरि पनि पैसा नआएपछि त्यसपछि उहाँहरूको अब के कसो भन्दाखेरि उहाँले चाहिँ बाहना बनाउने, यता गराउने उता गराउने गर्नुभयो यताउति। पछि बिस्तारै चाहिँ त्यो पैसा चाहिँ ल चाहिँ फ्रड रहेछ भन्ने चाहिँ एउटा चाहिँ नामुद फ्रड नै रहेछ मान्छे उहाँ चाहिँ है। त्यसपछि त्यसरी चाहिँ त्यो पोस्टले गर्दाखेरि अलिकति मलाई स्ट्रेस, त्यो मान्छे चाहिँ त्यो केस पुलिस केस पनि भएको थियो, यताउति भएको थियो। उहाँ बिलिभ उहाँ अहिले चाहिँ सजाय भोग्दै हुनुहुन्छ, not only that case but अरू केस पनि कारणले त्यो भएको थियो। र त्यो पोस्टले चाहिँ मलाई अलिकति चाहिँ होइन मैले चाहिँ किन पोस्ट गराएछु यो होइन भनेर त्यो दिनदेखि चाहिँ मैले फेरि यो पैसाको कारोबारवाला पोस्ट चाहिँ सबैलाई यहाँ भनिदिन्छु, म पोस्ट कुनै पनि गर्दिनँ पैसा कारोबार, पैसा नेपालमा लिने पठाउनु छ काइन्ड अफ हुन्डी भनौँ न, त्यो कारोबारको रिलेटेड पैसासँग लिङ्कवाला कुनै पनि पोस्ट मैले चाहिँ गर्दिनँ आफ्टर that incident है।
अनि तिम्रो अब यो एउटा त मेमोरी भयो, तिमीलाई के अरे धेरै आउँछ नि पोस्टहरू, के कस्तो भने स्ट्रेसफुल पोस्टहरू, दाइ 3 महिना भयो काम पाएको छैन, दाइ खाना बस्ने पैसा छैन। तिमीले मलाईसँग कति सेयर गर्छौ नि त यस्तो कुराहरू। अब हामीले जोडजाड लाएर उनीहरूलाई काम खोज्ने घर खोज्ने त गर्छौँ, तर बियोन्ड that पनि कति मान्छेहरूले चाहिँ स्ट्रेसफुल पोस्टहरू गर्दा अब तिम्रो कति डिल गर्नुपर्छ नि, how do you deal with this one? कस्तो लाग्छ लाइक हुन्छ नि, लाइक ओ त्यो कहिले कहिले त त्यो एकदम मनै छुन्छ नि त। त्यस्तो केसहरू चाहिँ कसरी तिमीले पर्सनल्ली कसरी डिल गर्छौ त्यस्तो कुराहरूलाई चाहिँ?
यस्तो छ, त्यो पोस्ट अब मेरो पेजबाट चाहिँ फोन पनि गर्न मिल्छ कि म्यासेज भन्दा नि कोही कोही मान्छेहरू त फोनै गरेर कुरा गर्दाखेरि त झनै गाह्रो हुँदो रहेछ होइन। अब त्यो आफूले सके नसके पनि केही गर्नुपर्छ है, अलिकति फाइनेन्सियल भए पनि अरू जे भए पनि हेल्प गर्नुपर्छ भन्ने हुन्छ र हेल्प पनि गरिन्छ। अब कसैले भन्नुहुन्छ काम पाएन यति भयो, घरको भाडा तिर्न सकेको छैन, खाना लाउन पनि गाह्रो भयो भन्ने कुराहरू हुन्छ डेफिनेटली, किनभने यो स्टुडेन्ट लाइफमा नभए पनि देखेर आएको कुराहरू हुन्छ। अनि धेरै चाहिँ होइन, सर्टेन मान्छेहरूलाई चाहिँ number of people, handful of पिपुलहरूलाई चाहिँ मैले फाइनेन्सियली सपोर्ट पनि गरेर चाहिँ मिनिमम $500देखि लिएर म्याक्सिमम् 1000, 1500, 2000 डलरसम्म चाहिँ दिएर पछि रिटर्न ब्याक गर्ने हिसाबले कसले गर्नुभयो कसले गर्नु भएन त्यसरी पनि हेल्प गरेको छु होइन। त्यो मैले सकेर भन्दा पनि त्यो अहिले भने नि भावुक बनाउँछ, गाह्रो अब हुन्छ नि अब कुरा गर्दाखेरि चाहिँ होइन, हेल्प गरौँ भन्ने हिसाबले गरिन्छ र उहाँलाई ढिलो चाँडो कामसाम खोज्ने यताउति गर्ने, काम खोज्ने कुराहरू त धेरैलाई नै गरियो काम रुमहरू त, र चाहिँ फाइनेन्सियल पार्टबाट पनि सपोर्ट चाहिँ धेरैलाई भएको छ भनौँ न।
म कम्प्लिटली सरप्राइज हुन्छु कि विशाल, तिमीले मोर देन 6-7 इयर्स भयो नि त पेज चलाएको, तिमीले बिजनेस प्रमोसनदेखिबाट लिएर इभेन्ट प्रमोसन सबै गर्छौ कि तिमीलाई कहिले कहिले मैले गरेको बापत मलाई कम्युनिटीले रेकग्नाइज गरेछ कि गरेको छैन भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
होइन, त्यस्तो मलाई कहिले पनि हुँदैन। म अझै मलाई मान्छेले पेजबाट म पेज चलाउँछु भनेर चिन्दै चिन्नुहुन्न, मलाई चिन्नु नै छैन नि त। के I'm doing something for community, त्यो मैले त्यो अननोइङली ब्लेसिङ्स पाइरहेको हुन्छु। कतिजनाले मेरो कारणले जब पाउनुहुन्छ, कतिजनाले मेरो कारणले रुम पाउनुहुन्छ, कतिजनाले मेरो कारणले अरू धेरै स्ट्रेस होइन, अरू धेरै कारण उहाँहरूको प्रब्लम सल्भ हुन्छ, मलाई अननोन ब्लेसिङ्स मिल्छ होइन। मलाई त्यो अरूले मलाई यो कारणले चिन्नु होला भनेर चाहिँ मलाई त्यो कहिले पनि भएन सुरुबाट। तर मलाई चाहिँ त्यो मान्छेले चिनेन यताउति भन्दा पनि म आफै नै ओपन अप हुँदिनँ क्या।
अब यही हामी त साथीभाइ भयो, यो चिन्यो, थाहा भयो। अब कतिजनाले अब यहाँ थाहा पाउनुहुन्छ होइन, म आफूले एक्सपोजै गर्दिनँ कि मलाई त्यो आफूलाई त्यसरी चिनिनु नै छैन नि त। त्यो भएर चाहिँ मैले टोटल्ली समाजसेवालाई होइन, फर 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 अदर्स होइन, फर कम्युनिटीको गरेको भएको भएर चाहिँ मलाई त्यो चाहिँ खासै केही हुँदैन।
अब हामीले पेजको कुरा नि गरियो, अब तिम्रो प्रोफाइलमा धेरै कुराहरू छ तिमीले गरेको। अब म तिम्रो एनआरएनए पाटातिर आउन सुरु गर्छु होइन। तिमीले I quite remember तिमीले 1921को टेन्युरबाट एनआरएनए
21 होइन नि, 9 20 19 र
17 20 17 19 3, 19 21 21 23 होइन 19, तिम्रो जस तिन कार्यकाल हुन लाग्यो होइन।
होइन होइन, तेस्रो कार्यकाल हो। 19 21, 21 23, 23 25।
तिमीलाई कसरी त्यो हुन्छ नि, तिमी कसरी ल म एनआरएनमा आउनुपर्छ, किन तिमी I know तिमी ट्रेजर भएर आयो नि होइन पहिलो कार्यकालमा, तिमीलाई कसरी त्यो एनआरएनको एउटा स्टुडेन्ट लाइफमा हुँदा हुँदा पिआरको बाटो बनाउँदै जाँदा होइन, एउटा पाथवे पिआरको आफ्नो लाइफतिर उस गर्दा गर्दा तिमी एनआरएनएतिर चाहिँ कसरी आइपुग्यौ?
As a treasurer. एनआरएनमा क्यानबेरै आएर है यो कुराहरू चाहिँ सबै होइन। अब साथीभाइहरू तिमीलाई भेट भयो, दाईहरू त्यस्तै कम्युनिटीको दाईहरू भेट भयो। क्यानबेरा सानो पहिल्यैदेखि होइन, सानो नम्बर अफ पिपुल हुनुहुन्थ्यो पहिला। अब अहिले चाहिँ क्यानबेरा चाहिँ मोर देन 15,000 पिपुल भइसक्नु भयो। त्यो बेलामा लिमिटेड हुनुभएको दाईहरू चाहिँ अलिक कम्युनिटीको एक्टिभ दाईहरूसँग सङ्गत भयो होइन। दाईहरूकै उयसबाट चाहिँ ल आउनुपर्छ, टिममा गर्नुपर्छ यताउति भन्ने हिसाबबाट दाईहरूको सल्लाह यताउति होइन। र मेरो नेचर पनि अब अलिकति चाहिँ कम्युनिटीलाई गर्नुपर्छ, अरूलाई गर्नुपर्छ भन्ने हिसाबको नेचर भएको भएर चाहिँ दाईहरूकै साथीभाइको सल्लाहमा चाहिँ ल टिममै बसेर काम गरौँ भन्ने हिसाबले चाहिँ 2019मा चाहिँ एज अ ट्रेजरर इलेक्सनमा गइयो, जितियो र त्यसपछि तेस्रो कार्यकाल, दुईवटा कार्यकाल चाहिँ म चाहिँ ट्रेजरर रिपिट गरेर चाहिँ काम गरेँ र अहिले एज अ सेक्रेटरी भएर चाहिँ काम गर्दैछु।
त्यो बेलामा तिम्रो मलाई याद छ, त्यो बेलामा हामी कोभिडको समस्यामा नै एकदम ठुलो प्रब्लममा थियौँ नि होइन। तिमीहरूले, म त्यति बेला टिम बाहिर थिएँ, तर तिमीहरूले टिमभित्र बसेर एनआरएनले धेरै मान्छेहरूलाई सहयोग गर्यो नि त होइन। त्यो बेलामा के अब त्यो हुन्छ नि, आफू आफू त कोभिडको डर हुँदा हुँदा पनि लाइक तिमीहरू मलाई याद छ कि गाडीमा त्यो मास्कहरू लाएर, पिपी लाएर त्यो खानाहरू बाँड्दै हिँड्थ्यो नि। त्यस्तो कुराहरू चाहिँ सम्झिँदा कस्तो लाग्छ कम्युनिटीलाई गरेको उसहरू चाहिँ?
खुसी लाग्छ। अब त्यो बेलामा हाम्रो अध्यक्ष हुनुहुन्थ्यो चुडामणि सापकोटा दाई होइन। कोभिडको टाइममा तिम्रो केही पनि अवस्था थिएन नि त किनमेल गर्ने यताउति, सबै बन्द थियो, मान्छेहरूलाई गाह्रो भएको थियो फाइनेन्सियली पनि एभ्रिथिङ। र चाहिँ हामीले चाहिँ टिममा बसेर चाहिँ के डिसाइड गऱ्यौँ भने धेरै नसके पनि एउटा ग्रोसरी प्याकेज चाहिँ सबैको घर घरमा चाहिँ डेलिभर गर्नुपर्छ है, जसलाई गाह्रो परेको छ डेलिभर गर्नुपर्छ। त्यसले चाहिँ एटलिस्ट धेरै नसके पनि हप्ता दिनसम्म तन्काउने हिसाबले, हप्ता दिनसम्म चाहिँ मान्छेहरूलाई खाना मिल्ने हिसाब होइन, केही न केही भयो भने डेली निड्सको सामानहरू जस्तै चामल होइन, चामल, दाल, तेल, नुन, चिनी, त्यस्तो सामानहरू चाहिँ हामीले चाहिँ सबै प्याकेज बनाएको थियौँ। प्याकेज बनाएर चाहिँ बक्स बक्समा चाहिँ सबैलाई डेलिभर चाहिँ गऱ्यो हामीले। म आफै पनि टिममा सबैजना बसेर काम गऱ्यो र म आफै पनि एटलिस्ट 30-40वटा 50वटा घरमा चाहिँ गएर डेलिभर गरेँ होला। पिपी लाएर उयो बनाए जस्तै पिपी लाएर मान्छेको ट्याक्क घरमा गएर गेटमा ढोकामा सामान छोडेर डराई डराई होइन चाहिँ डेलिभर गऱ्यो। त्यो चाहिँ अब आनन्द मिल्छ, खुसी मिल्छ त्यो बेलामा। अब आनन्द त्यो बेलामा अब डर हुँदा हुँदै पनि अब त्यसरी आँट गरेर, किनभने त्यो बेलामा कोभिड त एकदमै अहिले जुन हिसाबले कोभिडलाई हेरिन्छ खासै रुगाखोकी जस्तै भयो भने त्यो बेला चाहिँ कोभिड भनेको चाहिँ अलिकति सिरियसै थियो। त्यो बेलामा पनि त्यो डरमा पनि होइन मुखमा मास्क लगाएर हातमा ग्लोभ्स लगाएर चाहिँ ल र त्यो इनर्जी नै हो खास गर्ने गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने इनर्जी नै हो। र त्यो सम्झिँदाखेरि खुसी लाग्छ। र त्यो अब उहाँ त्यो बेलामा देख्नुभएको त्यो बेलामा सब साथीभाइलाई जसलाई सहयोग गरियो उहाँले अहिलेसम्म सम्झिनुहुन्छ यता हुन्छ, त्यही नै खुसी हो इन्ड अफ the day.
अनि तिम्रो सेकेन्ड टेन्युरमा चाहिँ क्यानबेराले एउटा हुन्छ नि इतिहासै रच्यो नि त। हामीले, म पनि थिएँ त्यति बेला होइन, एनआरएन हाम्रो कार्यकालमा चाहिँ we did our first Nepal festival, जुनमा चाहिँ तिम्रो दसौँ हजार ग्यारौँ हजार मान्छेहरू आउनुभयो।
Nepal festival.
त्यति बेला चाहिँ तिमी ट्रेजर थियौ नि त, फाइनेन्सको पाटा हेरिरहेको थियौ। कस्तो थियो त्यति बेलाको च्यालेन्जेसहरू चाहिँ तिम्रो? किन हेर्ने नै हो भने म आफैले एनआरएनभित्र काम गरेको देखेको हुनाले सेक्रेटरी र तिम्रो ट्रेजरको चाहिँ धेरै भूमिका हुन्छ कि।
धेरै, you have to deal with financial रिपोर्टहरूदेखि सबै कुरा।
Everything, true.
त्यो सक्सेसफुल गराउनमा चाहिँ तिमीहरूको कतिको एफोर्ट थियो त्यति बेला?
यस्तो छ है, अब एकजना इन्डिभिजुअल भन्दा पनि टिममा हामी 25जना त्यहाँ टिमकै इक्वली कन्ट्रिब्युसन छ र टिम सँगसँगै टिम बाहिर बसेर टिम बाहिरको साथीभाइहरू दाईहरू पनि जस फेस्टिभललाई चाहिँ सक्सेस बनाउनुलाई चाहिँ हातेमालो गरेर आउनुभयो है। मैले नाम अहिले भनेँ भने चाहिँ छुटाउन सक्छु, त्यही भएर मैले दाइहरूको नाम साथीभाइहरूको नाम चाहिँ भनिनँ होइन, किनभने सबैलाई समाउँदाखेरि त्यहाँ छुट्नु भयो भने गाह्रो हुन्छ। चाहिँ हाम्रो टिमको सबैजना 25जना मेम्बर र कम्युनिटीको दाइहरू, पुरानो दाइहरू, साथीभाइहरू, उहाँहरूको सबैको इफोर्टले नै भएको हो। अलिकति फाइनेन्सियलको पाटो पनि च्यालेन्जिङ थियो। It's a big event होइन, $150,000 around something खर्च भएको इभेन्ट हो त्यो। र त्यो स्पोन्सरसिपबाट त्यो पैसा ल्याउने मिलाउने र त्यहाँको चाहिँ त्यो इन्भोइसेसहरू टाइममा पे गर्नु, अब त्यो ह्युज त्यो इभेन्ट अर्गनाइज गरेर त्यहाँ सबै ब्यालेन्स गर्न चाहिँ वाज क्वाइट च्यालेन्जिङ। तर चाहिँ we did quite smoothly है, सबैजनाको इफोर्टले वाज क्वाइट गुड। अब सक्सेसफुल पनि भयो होइन। अब चाहिँ फर्स्ट नेपाल फेस्टिभल, तर मान्छेहरूले चाहिँ सबैले एप्रिसिएट गर्नुभयो, वाज ग्रान्ड नेपाल फेस्टिभल नै भयो भनौँ। क्यानबेरामा चाहिँ फर्स्ट टाइम हुँदा पनि त्यति ठुलो त्यति म्यासिभ अडियन्स होइन को साथ र त्यो हिसाबको इभेन्ट भनेको चाहिँ हामीले गरियो, हाम्रो कार्यकालमा भयो, स्टार्ट भयो भन्ने लाग्छ होइन। त्यही हो, अब कन्टिन्यू गर्नुपर्छ भनेर अब हेरौँ, अब नेक्स्ट इयर पनि अब यही कार्यकालमा अर्को पनि गरिन्छ कि।
त्यही त। अनि तिमीले 2 वर्ष दुई कार्यकाल चाहिँ ट्रेजर भएर काम गर्यौ।
हजुर।
अहिले चाहिँ तिमी एनआरएनए एसिटीको सेक्रेटरी पनि छौ। ट्रेजर र सेक्रेटरीमा चाहिँ वर्कलोड र वर्क डिफ्रेन्स चाहिँ के भेटायो तिमीले?
यस्तो हुँदो रहेछ क्या, डिफ्रेन्स भन्दा पनि म चाहिँ के भन्छु भने त्यो एउटा पोजिसन दिया हुन्छ नि, त्यो ट्याग मात्रै हो क्या। मैले काम गर्ने बेला मैले अब जस्तो टिममा बसेर काम गरेको छु, उहाँ ट्रेजरर, उहाँ सेक्रेटरी, उहाँ ट्रेजरले चाहिँ यो मात्रै पार्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले कहिले पनि त्यो टिममा चाहिँ फिलै गरेन होइन। You have to do everything equally हो। अलिकति फाइनेन्सियल पार्ट हजुरले एक्स्ट्रा हेर्नुपर्छ, that's a different thing होइन। एज अ ट्रेजरर भएर, एज अ सेक्रेटरी भएर अलिकति चाहिँ पेपर वर्क गर्नुपर्ने होला, इमेल सिमेल गर्नुपर्ने होला, त्यो डिफ्रेन्ट पार्ट। तर अरू ओभरअल भनेको चाहिँ सबै कुराहरू चाहिँ इक्वली नै गर्नुपर्छ र एडिसनल अलिकति आफ्नो पार्टको रेस्पोन्सिबिलिटी त्यो गर्नुपर्ने कुराहरू त छँदैछ। तर चाहिँ पोजिसन जे भए पनि इक्वली सबैलाई काम डिस्ट्रिब्युट गरेर नै इक्वली आफ्नो आफ्नो काम एलोकेट गरेर नै हामीले चाहिँ काम गरिरहेको हुन्छौँ टिममा।
अब तिम्रो एनआरएनको पाटा पनि भयो। अब I want to come for events होइन।
अँ
हामीले त्यति बेलामा दियात्री भनेर इभेन्ट सुरु गरियो नि, यो कन्सेप्ट तिमीले नै लिएर आएको हो हाम्रो टिममा होइन।
अँ अँ
हामी चार पाँचजना साथीभाइ एउटै घरमा सेयर गरेर बसिन्थ्यो साथीहरू होइन। तिमीलाई चाहिँ त्यति बेला चाहिँ किन, मैले अघि नै भने नि, out of all of a sudden तिमीले हामी यसरी नै बसेर बार्बिक्यू गर्दा चाहिँ ल इभेन्ट गरौँ है, मुभी आएछ राम्रो गरौँ, तिमीलाई चाहिँ के इभेन्ट क्यानबेरामा इभेन्ट गर्ने इभेन्ट चाहियो भनेर चाहिँ कसरी क्लिक भएको थियो त्यति बेला?
यस्तो मैले चाहिँ के गर्छु भने म अलिकति स्लो चाहिँ हुन्छु म है, जे कुरा पनि। तर चाहिँ प्रि प्लान गर्नुपर्छ भनेर दिमागमा पहिलेबाट सेट गर्छ गरिरहेको हुन्छ कि मैले कुराहरू चाहिँ होइन, यो गर्नुपर्छ भनेर दिमागमा मेरो पहिलेबाट आइरहेको हुन्छ। अब मेरो साथीहरू सँगसँगै आएको क्षितिज आशिष साथीहरूलाई हामी मेलबोर्नसँगै युनि पढायो है। मैले यो प्लानिङ मेलबोर्नै केटाहरूसँग सेयर गरिरहेको थिएँ कि म घर जान्छु, तिमीहरू पछि म आऊ, अनि त्यसपछि we need to do something, यस्तो यस्तो गर्नु पर्ला, यस्तो यस्तो गर्ने। यो प्लान चाहिँ हामी मेलबोर्न हुँदै त्यो आउनुभन्दा अगाडि एक डेढ वर्ष अगाडि नै प्लान गरेको कुराहरू हो क्या खास चाहिँ। कि अब हुन्छ नि, मलाई चाहिँ अलिकति प्रि प्लान गरेर होइन यो चाहिँ हुन्छ होला है भनेर चाहिँ दिमागमा चाहिँ सेट चाहिँ एउटा कुराहरू हुन्छ क्या। अल अफ अ सडन ल गरौँ भनेर फ्याट्ट गर्ने भन्दा पनि पहिलेदेखि नै क्लिक भएर चाहिँ बस्या हुन्छ दिमागमा, र मैले सोचिरहेको हुन्छु कि अझै ठाउँ हेरेर यहाँ क्यानबेरा मुभ भइसकेपछि यसो हेर्दाखेरि क्यानबेरामा अलिकति चाहिँ अलिक चिसो चिसो माहौल होइन, इन्भाइरोमेन्ट पनि चिसो, त्यहाँ त्यो त्यहाँको चहलपहल पनि चिसै भनौँ, तातो केही पनि थिएन यहाँनिर, किनभने नम्बर अफ पिपल थोरै हुनुहुन्थ्यो, इभेन्ट अर्गनाइजर एकजना मात्रै हुनुहुन्थ्यो र इभेन्ट खासै नहुने भन्नाले कहिले काहीँ हुने इभेन्ट भनेको 2-4 महिनामा, 3-4 महिनामा, वर्षमा एक दुईवटा इभेन्ट गरेर चाहिँ खासै रमाइलो हुन्छ नि। अब नयाँ नयाँ विद्यार्थीहरू मुभ हुनुभएको थियो र चाहिँ क्वाइट भयो क्यानबेरा भन्ने हिसाबले नै हामी साथीभाइ सल्लाह गऱ्यौँ र यो गर्नुपर्छ भनेर चाहिँ क्लिक मैले पहिलेदेखि सेट गरेको कुराहरू चाहिँ ल होइन यहाँ this is the right time, this is the right place भन्ने फिल भयो मलाई।
र चाहिँ हामी साथी सल्लाह गऱ्यौँ र हामी सँगै सुरु गऱ्यौँ, राम्रै भयो क्यानबेरामा चाहिँ जस्तो लाग्छ है त्यो बेलामा चाहिँ।
डेफिनेटली दियात्रीले तिम्रो फ्यु इभेन्ट्सहरू बेन्चमार्क पनि सेट गरेछ होइन। तिम्रो राम कहानी मुभीदेखिबाट लिएर तिम्रो डान्स पार्टीदेखिबाट लिएर आउटडोर इभेन्ट पनि गरेछ होइन।
फर्स्ट मुभी हाम्रो We did first dance party as well होइन क्यानबेरामा।
हाम्रो क्यानबेराको पहिलो डान्स पार्टी नै हामीले गरेको थियौँ होइन। त्यसको सिक्वेल्सहरू नि गऱ्यौँ होइन। अनि विभिन्न कन्सर्टहरू गरियो, इन्डोर तिम्रो ऱ्याप जनरदेखिबाट लिएर तिम्रो हिपहप जनरहरू सबै गरियो। अनि आउटडोर इभेन्ट पनि सक्सेसफुल गरियो। दसैँ इभेन्ट हामीले ठुलै आउट स्टेज गरेर फुडहरू सहित गरेर आउटडोर इभेन्ट पनि that was a great successful event होइन। अनि अब इभेन्टबाट अब समिट एजुकेसनमा होइन, अब तिमी र मैले नै सुरु गरे हो समिट एजुकेसन पनि।
हामीले सुरु गरेर हामीले
अब तिमीले नाम पनि तिमीले आफैले सोचेको हो, अफिस पनि तिमीले आफैले खोजेको हो, यो सबै कुरा तिमीले
त्यो सबै भन्न चाहिँ मिल्दैन होइन भनौँ त्यो चाहिँ।
होइन सबै सेट गरे। तर तिमीलाई यो एजुकेसन इन्डस्ट्रीमा चाहिँ हाम्रो प्लान त थियो नि त, आउने अब गर्ने हामीले गर्नुपर्छ भन्ने थियो।
थियो, प्लान थियो नि।
तर यो फेरि एजुकेसन पनि कसरी आयो तिम्रो दिमागमा चाहिँ होइन, अब एजुकेसनमा लाग्नुपर्छ, एजुकेसनमा आएपछि दुई चारजना भयो भने भाइ बहिनीलाई हेल्प गर्न सकिन्छ भनेर तिम्रो दिमागमा चाहिँ कसरी सेट भयो क्यानबेरामा यो एजुकेसन उस कन्सल्टेन्सी स्टार्ट गर्ने चाहिँ?
अब प्रिटी मच हाम्रो दुईजनाको इक्वली इफोर्ट छ त्यसमा होइन। अब अहिले तिमीलाई भने जस्तै हामी पहिलादेखि नै, अब तिमी म नि पहिलादेखि नै बाहिर यसो क्याजुअली चाहिँ एज अ फ्रिल्यान्सर भएर चाहिँ एजुकेसन फिल्डमा काम गरेका थियौँ होइन। कसैलाई चाहिँ रिफर गरेर हुन्छ, के गरेर हुन्छ, काम गरिरहेको थियौँ हामी दुईजनाले नै होइन। त्यसपछि अब पेजमा पनि, पेजमा डिरेक्टली स्टुडेन्टकै इन्भल्भमेन्ट बेसी हुन्छ नि त, किनभने कोही मुभ हुनु भने डिरेक्टली स्टुडेन्ट नै आउनुभयो र 15,000 जना हुनुहुन्छ। 15,000 मान्छेहरू pretty much almost 80+ percent plus चाहिँ क्यानबेरा बेस नै हुनुहुन्छ होइन। उहाँहरू धेरैजना स्टुडेन्ट हुनुहुन्छ, अब अहिले पिआर पनि भइसक्यो होला धेरैजनाको पनि। र चाहिँ डिरेक्टली स्टुडेन्टसँगै इन्भल्भमेन्ट त्यहाँ भयो र हामी सँगसँगै पनि त्यसरी पहिलादेखि नै काम गरेको र कम्युनिटीमा पनि इन्भल्भमेन्ट भएको होइन। कसैलाई हेल्प पनि गर्न सकिन्छ होइन, पढाइ मात्रै कलेज मात्रै चेन्ज गराउने, भिजा मात्रै पिआर मात्रै भन्दा नि उहाँहरू आउँदै गर्दाखेरि उहाँलाई रुम खोज्न सकिन्छ, जब लाउन सकिन्छ भन्ने कुराहरू चाहिँ भएर अनि हामी सल्लाह गरियो। अनि नाम, अब म नाम पनि हामीले त्यसरी नै के खोज्ने भन्दा भन्दै अब मेरो दिमागमा एउटा क्लिक भएर समिट एजुकेसन भएर चाहिँ भयो होइन। त्यही हो त चाहिँ अब पहिलेदेखि नै हुन्छ नि, अब त्यो काम गर्दाखेरि चाहिँ होइन यो गर्नुपर्छ भनेर पहिला सोचियो र हामीले पनि अब सँगै तिमीलाई थाहा नै छ, अब कम्पनी रजिस्टर गरेको पनि हामीले 1-1.5 वर्षपछि बल्ल okay physically okay we need to move on now होइन, अब फिजिकल अफिसै चाहिन्छ हामीलाई भनेर चाहिँ डिसाइड गरेर चाहिँ हामी फिजिकल अफिसमै बसेर अहिले काम गरिरहेको छौँ होइन।
अनि तिम्रो यो हाम्रो समिट एजुकेसनको चाहिँ सर्भिसेसहरू चाहिँ समिट एजुकेसनले के के गर्छ?
समिट एजुकेसनले प्रिटी मच एभ्रिथिङ रिगार्डिङ हजुरको स्टुडेन्ट भिजा, हजुरको एजुकेसन, हजुरको पिआर, स्किल एसेसमेन्ट होइन, हजुरलाई चाहिने pretty much everything education related, visa related सबै काम गर्छ।
अनि तिम्रो हुन्छ नि अब यो अहिले जुन तिमी हामीले देखिरहेछ नि स्टुडेन्ट बुमिङ स्टुडेन्ट, हाम्रो त मेन फोकस त सेटल्ड पिआर सिटिजन भन्दा नि फोकस्ड अन स्टुडेन्ट सर्भिस हो नि त हाम्रो त।
हजुर हजुर, अफकोर्स।
तिमीले अनि यो देखिरहेछौ नि अहिलेको यो माइग्रेसन चेन्जेसहरू, तिम्रो हरेक कुराहरू धेरै फ्रिक्वेन्टली चेन्जेस भइरहेको छ। जुन अब आउने भाइ बहिनीहरूलाई चाहिँ अस्ट्रेलिया आउँदा चाहिँ के के कुरामा प्रिपेयर हुनुपर्छ? जस्तै पहिला चाहिँ तिम्रो जे सब्जेक्टमा आए पनि जता पढे पनि जे गरे पनि हुन्थ्यो भने अहिलेको फ्रिक्वेन्ट चेन्जेसहरूले चाहिँ के कुरामा अवेर गराइरहेछ?
अहिलेको चेन्जेसले अलिकति प्रि प्लान चाहिन्छ, प्रिपरेसन अलिकति चाहिँ राम्रो प्रिपरेसन गर्नु पऱ्यो। म के पढ्न जाँदैछु, कहाँ पढ्न जाँदैछु होइन, मैले कति फी तिर्नुपर्छ, मेरो पर सेमेस्टरको फी कति छ होइन। अब म पहिल्यैबाट चाहिँ के हुनु पऱ्यो, म पिआर लिन आएको हो कि र म होइन पढेर म फर्किन्छु भन्ने कुरा पनि सेट हुनुपर्छ पहिलेबाट है। ओके म होइन म अस्ट्रेलिया गएर सेटल हुन्छु भन्नुभयो भने त्यही हिसाबको पिआर लिडिङ कोर्सेसहरू चुज गर्ने कि होइन। पहिला पहिला अब कन्सल्टेन्सीहरूले चाहिँ ल यसमा जाऊ, यसमा भिजा लाग्छ भन्ने भन्दा पनि ओके मलाई के पढ्नु मन छ होइन, मलाई पिआर चाहिएको भने चाहिँ म पिआर लिडिङ कोर्सेसहरू के के छ, यसले मलाई पिआर दिन्छ कि दिँदैन होइन, म करियर फोकसमा पढेर चाहिँ नेपाल फर्किन्छु, केही गर्छु नेपालमा भन्ने हिसाब छ भने हजुरले के पढ्न चाहनुहुन्छ प्रि प्लान गर्नुहोस्, युनिभर्सिटी आफूले चुज गर्नुहोस् होइन, हजुर उहाँको युनिभर्सिटीको फिजहरू के छ त्यो थाहा हुनु पऱ्यो हजुरलाई, किनभने हजुरले पे गर्ने fee end of the day होइन। मान्छे त्यो भिजा मात्रै भनेर चाहिँ ऱ्यान्डम अफोर्डै नगर्नु सक्ने युनिभर्सिटीमा आएर पढेर पछि गाह्रो भयो भने चाहिँ त्यो कसरी कोप गर्ने, त्यही भएर चाहिँ पहिले प्लान हुनु पऱ्यो, आफूले स्टडी गर्नु पऱ्यो, के पढ्छु, पिआरले मिल्छ कि मिल्दैन योबाट, मलाई पिआर चाहिएको हो कि होइन होइन भनेर चाहिँ सबै कुरा प्रि स्टडी, प्रि प्लान चाहिँ गर्नुपर्छ। र अनि ओभरअल त्यो सँगसँगै चाहिँ एउटा प्रोपर माइग्रेसन एजेन्ट होइन, प्रोपर चाहिँ कन्सल्टेन्सी चाहिँ चुज गर्नैपर्छ डेफिनेटली होइन। हजुरलाई राइट सजेसनको लागि, राइट डिरेक्सनको लागि चाहिँ त्यो चुज गर्नुपर्छ जस्तो लाग्छ।
अनि अहिले के तिम्रो यो जुन पहिला चाहिँ यो कलेज चेन्जेस चाहिँ एकदम म्यासिभ नम्बरमा थियो नि त, अहिले नि मान्छेहरूले त्यही हिसाबले कलेज चेन्ज गर्दैछ क्या। तिम्रो एक्युएफदेखि सबै कुराहरू त्यो लेभल के के मेन्टेन गर्नुपर्ने हुन्छ नि, त्यसको लागि चाहिँ अवेर के अरे सर्टेन आफू अवेर हुनपर्ने कुराहरू चाहिँ कलेज चेन्ज गर्दा त्यो कुराहरू चाहिँ के के छ?
यस्तो छ, कलेज चेन्ज गर्दाखेरि हजुरले चाहिँ if you're doing bachelors or master's degree, हजुरले चाहिँ कलेज चेन्ज गर्न मिल्ने अवस्था भनेको कुन अवस्थामा हुन्छ है, त्यो हजुरले आफूले हेर्नु पऱ्यो। अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री हजुर हुनुहुन्छ भने हजुरले चाहिँ 6 मन्थपछि हजुरको प्रोभाइडर, हजुरको कोर्स लिगली नै चेन्ज गर्न मिल्छ without any breach of your visa होइन, ब्रिच नगरिकन। र चाहिँ अहिले देखिरहेको हुन्छु, हाम्रो आउनुहुन्छ, हामीले सजेसन गरेको भन्दा पनि ओके यसरी हुँदैन भन्दै गर्दाखेरि क्लाइन्टले चाहिँ के भन्नुहुन्छ भने होइन दाइ म यो पढ्नै पर्छ, यो गर्नै पर्छ, हामीले नि भिजा बिग्रिन सक्छ, यस्तो यस्तो हुनसक्छ भन्दाखेरि मान्छेहरूले चाहिँ अलिकति चाहिँ साथीभाइले गरेको, साथीभाइले होइन हुन्छ केही हुन्छ, साथीभाइले केही भएन भन्ने हिसाबले चाहिँ चेन्ज गर्ने अलिकति चाहिँ जमात हुनुहुन्छ। त्यसले चाहिँ अहिले उतिखेरै तपाईँलाई त्यसले हार्म नगरे पनि पछि हजुरको भिजा थप्नु पर्ला, पछि हजुरको टिआर हाल्नु पर्ला, पिआरको प्रोसेसिङमा त्यो बेलामा हार्म गर्न सक्छ। र अलिकति अहिले इमिग्रेसन पनि अलिकति स्ट्रिक्ट भइरहेको छ, होम अफेयर्स पनि स्ट्रिक्ट भइरहेको छ होइन। उहाँले तपाईँलाई चाहिँ तपाईँले केही ब्रिच गर्नुभयो भने सिधै तपाईँलाई चाहिँ नोटिस पठाउँछ घरमा कि जस्टिफिकेसन दिनु पऱ्यो। अब भिजै क्यान्सल पनि कति धेरैजनाको भइसकेको छ होइन। र चाहिँ अलिकति चाहिँ अवेर हुनुपर्छ, तपाईँ इलिजिबल हुनुहुन्छ कि हुँदैन कलेज चेन्ज गर्नलाई, प्रोभाइडर चेन्ज गर्नको लागि होइन। यहाँ आएर तपाईँ चाहिँ होइन मलाई फाइनेन्सियल गाह्रो भयो भनेर कलेज चेन्ज गर्न त्यो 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 हुँदै मिल्दै मिलेन यो भने जस्तै पहिल्यै प्रि प्लान गरेर आउनुपर्छ, मैले अफोर्ड गर्न सक्ने फिस, मैले पढ्न मिल्ने, पढ्न सक्ने कोर्स हो कि होइन भनेर। सो यो एक्चुली चाहिँ केही डिसिसन गर्नुभन्दा अगाडि होइन, केही कलेज चेन्ज गर्ने डिसिसन गर्नु के गर्नुभन्दा अगाडि चाहिँ एक्चुली प्रोपर माइग्रेसन एजेन्टको चाहिँ सल्लाह लिन चाहिँ जरुरी छ होइन। तपाईँले चेन्ज गर्न लागेको कोर्स, कलेज तपाईँ इलिजिबल हुनुहुन्छ कि हुँदैन, कि अनि त्यसले पिआर दिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एउटा प्रोपर कन्सल्टेसन गरेर मात्रै चाहिँ चेन्ज गर्न भनेर चाहिँ सजेस्ट गर्छु।
अनि यही अहिले हामीले कुरा गरिराख्यौँ बुमिङ स्टुडेन्ट इन अस्ट्रेलिया होइन, यो स्टुडेन्टको नम्बर्स बढ्दै गर्दा तिम्रो प्रब्लम्सहरू नि धेरै बढ्दै गएको छ क्या। सपोज अहिले सुसाइडलहरू धेरै, I'm just focusing on my own community, हामी नेपाली कम्युनिटीमै फोकस गरेर कुरा गर्दैछौँ होइन। ग्याम्बलिङमा लाग्ने, तिम्रो डोमेस्टिक भोइलेन्समा धेरैजना नेपालीहरू धेरैजना फसिनु भएको छ, डोमेस्टिक भोइलेन्स केस परिरहेको छ, तिम्रो ड्रग्स एन्ड अल्कोहलहरूमा धेरै तिम्रो मान्छेहरू ड्रग्स अल्कोहलमा लागेर जबलेस भएको छ होइन। यसको लागि चाहिँ के यो हाम्रो आफ्नै कमजोरी हो कि हुन्छ नि इनफ इन्फर्मेसन नपुगेको हो? तिमीलाई चाहिँ के लाग्छ यो कुरामा चाहिँ?
यस्तो हुन्छ है, कमजोरी हाम्रो आफ्नो त मेन कमजोरी भइहाल्यो होइन, किनभने आफू कुन बाटोमा लाग्ने होइन, यो बाटोले आफूलाई कता लिड गर्छ, के गर्छ होइन। तपाईँको चाहिँ ड्रग्स राम्रो हो कसले भन्छ होइन, त्यो त आफ्नो कमजोरी भयो नि होइन। ग्याम्लिङ राम्रो हो कसले भन्छ, आफ्नो कमजोरी। तर चाहिँ एउटा पार्टमा चाहिँ प्रोपर इन्फर्मेसन होइन, प्रोपर कन्सल्टेसन गर्नु पऱ्यो स्टुडेन्टहरूलाई यताउति, त्यो पार्टको छँदैछ है। तर I believe धेरै अर्गनाइजेसनहरूले त्यो रिगार्डिङ ग्याम्लिङ होइन, त्यो ड्रग्स एन्ड अल्कोहल होइन, बिच सेफ्टी धेरै कुराहरूको चाहिँ सेमिनारहरू प्रोग्रामहरू गरिरहनुहुन्छ होइन। एनआरएनले पनि धेरै प्रोग्रामहरू गरिरहेको छ हरेक स्टेटमा। र चाहिँ अलिकति चाहिँ स्टुडेन्ट आफै नै अलिक अवेर चाहिँ हुनुपर्छ है, यो कुराले मलाई कहाँ लिड गर्छ, म कुन ठाउँमा छु होइन। यो ठाउँमा तपाईँले कुनै पनि ब्रिच गर्नुभयो, कुनै पनि कुराहरू यस्तो कुराहरू ब्रिच गर्नुभयो रिगार्डिङ ड्रग्स एन्ड एभ्रिथिङ, हजुरको भिजा क्यान्सल हुन्छ, हजुर डिपोर्ट हुने भन्दा अरू अप्सन छैन, हजुर हुँदैन। डोमेस्टिक भाइलेन्सको कुराहरू भयो, हो धेरै कुराहरू सुनिन्छ देखिन्छ है, कम्युनिटीमा बढिरहेको छ। हो नम्बर अफ पिपल बढ्दै गर्दाखेरि पोजिटिभ मात्रै पार्ट भन्दा पनि नेगेटिभ पार्ट पनि त्यही हिसाबले ग्रो हुन्छ डेफिनेटली, हाम्रो कम्युनिटी मात्रै भन्दा पनि धेरै कम्युनिटीमा। र चाहिँ फर्स्ट थिङ भनेको आफू नै अलिकति अवेर हुनुपर्छ है, रिगार्डिङ मैले यो चाहिँ मेरो लागि ठिक छ कि छैन, यो हो कि होइन होइन। तपाईँको चाहिँ रिसेन्टली एउटा इन्सिडेन्ट भयो सिडनीमा, एउटा बिच सेफ्टीको पनि मान्छे नेपालमा हामी अलिकति फ्यामिली छैनौँ, पानीसँग चाहिँ हामी अलिकति फ्यामिलियर छैनौँ, स्विमिङ गर्न अलिकति जाने सबैजना हुनुहुँदैन, त्यो भएको भएर म चाहिँ कहाँसम्म चाहिँ पानीमा जानु मिल्छ होइन, त्यहाँ बोर्डर गरेको हुन्छ, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ गार्ड बसिरहेको हुन्छ, सेफ्टी उसहरू, त्यो ठाउँमा वरिपरि गएर चाहिँ स्विम गर्ने हो कि पानीमा खेल्ने हो कि होइन, त्यो बोर्डर लाइनभन्दा क्रस नगर्ने होइन। अब अर्को कुरा ग्याम्लिङकै कुराहरू होइन, मान्छेहरूलाई चाहिँ यो चाहिँ ग्याम्लिङबाट मैले आफूले नै धेरैजना देखाएको छु कि ग्याम्लिङबाट चाहिँ तपाईँको चाहिँ धेरै गाह्रो भएर नेपाल नै यहाँबाट चाहिँ तपाईँको चाहिँ छोडेर नेपाल जानुभएको, फाइनेन्सियली धेरै धेरै नै नेपालबाट पनि फिज भनेर मगाउने, यहाँ ग्याम्लिङमा चाहिँ उडाउने, अब 2 दिन पैसा जित्यो भन्दैमा चाहिँ रिपिट गरेर चाहिँ सधैँ जितिन्छ भन्ने हिसाबले चाहिँ लत बस्दै जाने होइन। त्यो कुराहरू चाहिँ स्टुडेन्ट आफै नै अवेर नभइकन, स्टुडेन्ट आफै नै अलिकति सचेत नभइकन चाहिँ खासै केही हुँदैन जस्तो लाग्छ मलाई है। किनभने प्रोग्रामहरू भइरहेको छ, अवेरनेसको प्रोग्राम भइरहेछ, कसैलाई यो बारेमा regarding mental health, regarding domestic violence होइन, रिगार्डिङ ग्याम्लिङमा पनि कसैलाई लत बसेको छ, ड्रग्समा कसैलाई लत बसेको छ भने डिफ्रेन्ट अर्गनाइजेसन हुन्छ, एनआरएन पनि छ, तपाईँको चाहिँ हटलाइन नम्बरहरू तपाईँको चाहिँ सबैतिर छ, पेजहरूमा छ, कन्ट्याक्ट गरेर चाहिँ कन्सल्टेसनको लागि हामीले पनि आफूले चाहिँ होइन हेल्प गर्छौँ उहाँलाई, कुनै कन्सल्टेसन चाहिएको छ कि उहाँलाई कुनै एउटा चाहिँ मोटिभेसन केही चाहिएको छ, साथ सपोर्ट चाहिएको छ, डिफ्रेन्ट अर्गनाइजेसन डिफ्रेन्ट कम्युनिटीहरू हुनुहुन्छ त्यसको लागि। फर्स्ट थिङ र चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ भनेको स्टुडेन्ट आफै नै अलिकति अवेर चाहिँ हुनुपर्छ र त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ यो नम्बरलाई चाहिँ।
अनि तिमी आफैले पनि मेलबर्नबाट तिमी क्यानबेरा मुभ भयो नि त, तिमीलाई चाहिँ रिजनलको रियल फाइदा चाहिँ तिमीले पनि भोग्यौ नि त। त्यही भएर मान्छेहरू चाहिँ तिम्रो सिडनी मेलबर्नबाट हुन्छ नि स्टुडेन्टहरू रिजनल आउने भनेपछि चाहिँ इभन हामीले कतिलाई काउन्सिलिङ गर्दा नि उनीहरूले यो स्टेप चाल्न गाह्रो मान्छ नि त। तिमीले आफूले पाएको फाइदाहरू र रिजनल आउँदा चाहिँ सर्टेन कुराहरू के के गर्नुपर्छ, के के एरेन्ज गरेर आयो भने लाइफ इजी हुन्छ भन्ने कुराहरू चाहिँ अलिकति एक्सप्लेन गरिदेऊ न।
अब यस्तो छ, अब रिजनलको फाइदाहरू मेट्रो सिटीमा पढ्नुभन्दा रिजनल एरियामा पढ्नु डेफिनेटली एकदमै फाइदा छ। तपाईँको मेन तपाईँको चाहिँ उद्देश्य पिआर लिनु हो भने चाहिँ रिजनल एरियाभन्दा अरू बेस्ट अहिलेको लागि छैन। मेट्रो सिटीमा बसेर पिआरको लागि धेरै गाह्रो बनाइरहेको छ, गाह्रो हुनेवाला छ अझै कमिङ डेजमा है। अर्को कुरा भनेको रिजनल एरियामा बस्नु भने अफकोर्स तपाईँले जुन ग्रेजुएट भिजा 485 भिजा पाउनुहुन्छ, एडिसनल एक वर्षको पाइन्छ है, एक वर्षदेखि प्लस पाइन्छ। जुन मेट्रो सिटीमा अहिले तपाईँको 2 वर्षमा स्टिक भइरहेको छ, अब after this changes, recent changes, अब ब्याक टु 2 इयर्स होइन। अब सँगसँगै मेट्रो रिजनल एरियामा तपाईँको पिआरको बाटोहरू बेसी ओपन हुने होइन, पिआरको 190 रिजनलको पिआरको अप्सनहरू 190 491 भिजाजहरू होइन, अरू इम्प्लोयर स्पोन्सरहरू पनि तपाईँको चाहिँ मेट्रो सिटीभन्दा रिजनल एरियामा बेसी बेसी भेटिने। र कामको अपर्च्युनिटी पनि मलाई जहाँसम्म लाग्छ क्यानबेरामा हामी भएको भएर चाहिँ कम्पेरिटिभली अहिले सिडनीमा जुन अवस्थामा गाह्रो छ नि, क्यानबेरामा त्यति गाह्रो छैन काम, किनभने हामीले पनि रिसेन्टली कतिजना साथीभाइहरूलाई लिएर आयौँ र उहाँलाई आएको 2-4 दिनमै काम गर्न थाल्नुभयो उहाँले होइन। कामको लागि पनि अलिकति अपर्च्युनिटीहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ बेटर छ जस्तो लाग्छ मलाई होइन। सो मेट्रो सिटी बस्नुभन्दा हो नेपालबाट सिधै आउँदाखेरि रमाइलो चहल पहल त्यो अस्ट्रेलिया आएको जस्तो भाइब्स चाहिँ क्यानबेराले नदेला, तर चाहिँ हजुर चाहिँ अलिकति चाहिँ करियरमा फोकस गर्छु, मलाई पिआर बनाउनु छ, मलाई अलिकति प्रपर सेभिङ गर्नु छ होइन, म अलिकति चाहिँ फ्यामिली टाइम राम्रो स्पेन्ड गर्छु होइन भन्ने हो भने चाहिँ पिसफुल ठाउँ, रिजनल प्रायः जसो सबै उसहरू क्राउड मेट्रो सिटीभन्दा पिसफुल नै हुन्छ होइन, पिसफुल नै छ। र पिआरको लागि सबै कुराको लागि मेट्रो सिटीमा चाहिँ बसेर काम छैन, रिजनल एरिया नै। र त्यो रिग्रेट हुँदैन पछि, किनभने म पनि हजुरहरूको जस्तै अवस्थाबाट होइन, जो उहाँहरू मेट्रो सिटी बसेर हेर्नु भएको छ उहाँहरूकै अवस्थाबाट म पनि आएको हो। म नि मेलबर्न 4 वर्ष बसेर क्यानबेरा मुभ भएको हो। स्टार्टिङ फेजमा त गाह्रो हुन्छ, तर अहिले रियलाइज गर्दाखेरि I did right, मेरो डिसिजन चाहिँ राइट थियो भनेर चाहिँ फिल हुन्छ क्या। सो त्यही भएर चाहिँ बेटर तपाईँको चाहिँ मेट्रो सिटी बस्नुभन्दा अलिकति चाहिँ चेन्ज गर्नु चाहिँ जरुरी छ अहिलेको हिसाबले।
अनि तिमीले आफैले भोगेको कुरा हो यो चाहिँ विशाल, रिजनलमा ड्राइभिङ चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ?
यो चाहिँ तपाईँको टप लिस्टमा पर्छ है। तपाईँको ड्राइभिङ चाहिँ अहिले सँगसँगै ड्राइभिङ चाहिँ टप लिस्टमा पर्छ। अब मैले आफू पनि भोगेको कुरा, अघि पनि कुरा निक्ल्याएको थियो, म ड्राइभिङ गर्थिनँ पहिला र बस चढेर हिँड्नु जुन 10 मिनटको गाडीको बाटो भने 1.5-2 घन्टा लाग्ने कुराहरू चाहिँ एकदमै गाह्रो हुन्छ। ड्राइभिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट, सकेसम्म ड्राइभिङ सिकेर आउनुहोस्, नभए पनि क्यानबेरा आएर ड्राइभिङ इन्स्ट्रक्टरहरू धेरै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई लाइसेन्स एन्ड एभ्रिथिङको लागि हेल्प गर्न सक्ने अवस्थाहरू चाहिँ क्यानबेरामा चाहिँ मजाले नेपाली कम्युनिटीकै दाजुभाइहरूले चाहिँ बिजनेस खोलेर बस्नु भएको छ। त्यो हेल्प गर्ने बाटोहरू चाहिँ धेरै छ यहाँनिर, तर चाहिँ ड्राइभिङ चाहिँ मस्ट।
ओके, अब हामी पोडकास्टको लास्टमा आइसिद्यौँ होइन। गफ गर्दा गर्दा सबै टपिकहरू, तिम्रो कुराहरू नि समेटेछ। अब बिफोर एन्डिङ this podcast विशाल, तिमीलाई what's the feedback for this podcast? अनि तिमीलाई केही थियो सागरले मलाई यो क्वेसन सोधिदिएको भए हुन्थ्यो या सागरलाई मैले यो क्वेसन सोध्छु भन्ने केही थियो त्यस्तो?
होइन, प्रिटी मच सबै कभर भएको छ एक कुराहरू चाहिँ I believe. तर चाहिँ कुरा गर्नु गयो भने कभर होइन, दिनभरि कुरा गर्न सकिएला होइन। तर चाहिँ फर्स्ट थिङ फर्स्ट चाहिँ तिमीलाई thank you. हामी एउटै बस्ने अफिसमा बसेर काम गर्छौँ। I believe कतिवटा एपिसोड रह्यो तिम्रो?
यो 12th episode.
12मा बल्ल मलाई बोलायो तिमीले भनौँ कि के भयो, होइन भन्नाले हाम्रो त्यही पछि बिस्तारै गरौँ भन्ने हिसाबले हो त्यो त। होइन, तिमीले जुन हिसाबले ल होइन गर्नु यो चाहिँ गरौँ भनेर तिमी आफूले इनिसिएट गरेर चाहिँ जसरी क्विक सबै कुरा सेटअपहरू 2-4 दिनमै सेटअप गरेर ट्याक्क गरौँ भनेर जुन हिसाबले गऱ्यौ नि, I was really like impress होइन। अनि जुन हिसाबले एपिसोडहरू भइरहेछ, दाइहरू साथीहरू होइन, अन्टरप्रेनरहरू, त्यो मान्छेहरू आइरहनु भएको छ रेगुलरली, एभ्री विक नै तिम्रो सुट हुन्छ होइन। एकदम फिल गुड होइन, तिमीले गरेको देख्दाखेरि एकदम खुसी लाग्छ। अनि अब आफै आएर आज बोल्नु पाउँदा त डेफिनेटली होइन, my pretty much first experience भन्दा पनि यसरी पोडकास्ट भनेर चाहिँ फर्स्ट एक्सपिरियन्स नै हो एउटा मेरो चाहिँ। अर्को रिसेन्टली एउटा अस्ति एउटा अभियुक्त संवादमा चाहिँ सानो उस भएको थियो, तर काइन्ड अफ त्यसो डिफ्रेन्ट जेनर जस्तो लाग्छ त्यो चाहिँ। तर चाहिँ this is my first experience, अब एक्सपिरियन्स गर्नु पायो। अनि सँगै बसेर चाहिँ कुरा अलिकति रिकल पनि भयो पहिलाको होइन, क्यानबेराको कुराहरू, स्टार्टिङ फेज एन्ड एभ्रिथिङ। त्यसको लागि thank you so much. र बिलिभ तिमीले यसरी नै राम्रो गर्दै जान्छौ। अलिकति टाइम हो, हामी सँगै काम गर्छौँ अफिसमा, ऊ एक्स्ट्रा टाइम निकालेर आफ्टर 4 आफ्टर 5 चाहिँ उसले गर्थ्यो। हाम्रो ड्युरिङ the office our चाहिँ सुट हुँदैन, यो चाहिँ एक्स्ट्रा टाइममा सुट हुन्छ। यो पनि एउटा हुन्छ नि त्यो आफ्नो चाहेको कुरा होइन, आफूलाई जो इन्जोय गर्ने कुरा र यो एउटा इन्फर्मेसन कम्युनिटीलाई डेलिभर हुने कुराहरू, धेरै पोजिटिभ इन्फर्मेसनहरू डेलिभर हुन्छ यहाँबाट। उसले चाहिँ त्यो कुराले चाहिँ एटलिस्ट यो पनि इनफ the day समाजसेवा नै हो, किनभने हामी माइग्रेसन एजेन्ट आउनु भएको छ, डिफ्रेन्ट फिल्डको मान्छेहरू आउनु भएको छ। त्यो इन्फर्मेसन त जो जसले लिनुहुन्छ उहाँहरूलाई चाहिँ अफकोर्स बेनिफिट हुन्छ नि त। सो हिसाबले चाहिँ राम्रो गरेको छौ, कन्टिन्यू चाहिँ गर्दै गर होइन। अब यसरी बिस्तारै डिफ्रेन्ट जेनरको स्टुडेन्ट लिएर आउने हो कि होइन, अब डिफ्रेन्ट अन्टरप्रेनर लिएर आउने हो कि डिफ्रेन्ट जेनरको मान्छेहरू लिएर आएर चाहिँ इन्टरभ्यू गऱ्यो भने चाहिँ डेफिनेटली अफकोर्स त्यो युट्युब पनि बुस्ट हुन्छ, भ्युवर्स पनि बुस्ट हुनुहुन्छ र राजधानी डायरी चाहिँ सबैको मुखमा पुग्छ जस्तो लाग्छ।